काठमाडौँको ऐतिहासिक तथा धार्मिक स्थल स्वयम्भूनाथ स्तूप आज बिहानैदेखि श्रद्धालुहरूको भिडले भरिएको छ। बुद्ध जयन्तीको अवसरमा यहाँ विशेष पूजा आराधना भइरहेको छ। वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाणसँग जोडिएको पवित्र दिन हो। यसै कारण आजको दिनलाई बौद्ध धर्मावलम्बीहरू अत्यन्त श्रद्धा र भक्तिभावका साथ मनाउँछन्।
त्यो बाल्नलाई आज बुद्ध जयन्तीको दिन लास्ट भिड छ हौ, सबैजना आउनु होला है।
लसो फ्याफुलजी अनि नमस्कार, म आरम्भ तामाङ। बुद्ध जयन्तीको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी यो वर्ष 25औँ 70औँ बुद्ध जयन्तीको अवसरमा हामी मेन्दोमाया कलाकार सङ्घ केन्द्रबाट चाहिँ सानो सेवा नै धर्म हो भन्ने मूल नाराका साथ यो स्वयम्भूमा भक्तजनहरूको निम्ति सानो पानी तथा जुस कार्यक्रम राखेको छु। यहाँ सबैजनालाई निम्तो गर्न चाहन्छु र यदि यहाँहरू पनि यहाँ कहीँ कतै यस्तो बाटो परेको छ भने पानी पिएर जानु होला भन्न चाहन्छु र यो बोल्ने अवसर दिनुभएकोमा हिरो सरलाई धन्यवाद दिन चाहन्छु।
स्वयम्भू परिसरमा श्रद्धालुहरू स्तूपको परिक्रमा गर्दै दीप प्रज्वलन गर्दै र बुद्धका उपदेशहरू स्मरण गरिरहेका छन्। कतिपय भक्तजनहरू बिहानैदेखि गुम्बा पुगेर ध्यान र प्रार्थनामा तल्लीन देखिन्छन्। बुद्धले संसारलाई शान्ति, अहिंसा र करुणाको मार्ग देखाएको विश्वास गरिन्छ। त्यसैले आजका दिन धेरैले जीव हिंसा नगर्ने, दान गर्ने र सद्भाव फैलाउने कार्यमा जोड दिएका छन्।
तल जाने होइन यहाँबाट।
म यहाँबाट चाहिने।